गरेर पाँचौं राशि रहेको छ सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूको नामको पहिलो अक्षर के के रहेको छ त? मा, मी, मु, मे, मो, टा, टी, टु, टे। राशि स्वामी रहेको छ सूर्य। आउनुहोस् राशिफललाई सुरुवात गरौँ। सिंह राशिका लागि यो वर्ष उन्नत रहनेछ। कर्मक्षेत्र बलवान देखिन्छ भने कार्यप्राप्तिका योगहरू देखिन्छन्। निर्णय प्रक्रियामा बुद्धि पक्षको प्रयोग सुखद रहनेछ। मित्र साथीभाइ पक्षबाट लाभको योग देखिन्छ। पद प्रतिष्ठामा अभिवृद्धिको योग देखिन्छ। साहसिक कार्यमा मन प्रवृत्त रहनेछ। नयाँ व्यावसायिक मार्ग मिल्नुका साथै सुखद परिभ्रमणका अवसर पनि प्राप्त हुनेछन्। मित्रजनबाट लाभको योग देखिन्छ। त्यस्तै गरेर आर्थिक पक्ष सुदृढ नै रहनेछ। निवेश र विकासका अवसरहरू मिल्नेछन्। साझेदारीमा भएका व्यवसायहरूले केही चुनौती सामना गर्नुपर्ने देखिन्छ, जसका लागि स्पष्ट संवाद र सोच विचार गरेर मात्रै निर्णय लिनु उचित हुनेछ। व्यवसाय र रोजगारमा नयाँ अवसरहरू प्राप्त हुनेछन्। घर जग्गा किनबेचबाट लाभ उठाउने सम्भावना रहेको छ। सेयर व्यवसाय उन्नत रहनेछ। आषाढदेखि कार्तिकसम्म आम्दानीको राम्रो स्रोतहरू फेला पर्नेछन्। धातुजन्य वस्तुबाट अत्यन्त लाभ हुनेछ। जग्गा जमिनको कारोबारमा पनि वृद्धि हुने देखिन्छ। रसजन्य वस्तुको व्यवसाय बढ्नेछ। त्यस्तै गरेर शिक्षा अध्ययन क्षेत्रमा गरेको मेहनत सफल हुनेछ। प्रतियोगितात्मक परीक्षामा राम्रो नतिजा प्राप्त हुनेछ। वैदेशिक कामका लागि अवसरहरू मिल्नेछन्। कलात्मक क्षेत्र विशेष अभिरुचि रहनेछ। अनुसन्धानका पक्ष पनि फलीभूत रहने देखिन्छ। त्यस्तै गरेर विज्ञान र गणितका विद्यार्थीहरूका लागि यो वर्ष अत्यन्त सुखद रहेको छ। पारिवारिक पक्ष सुखद रहनेछ भने सन्तति लाभको योग देखिन्छ। प्रेम सम्बन्धमा गाढा आत्मीयता बन्नेछ। सन्तान सुखका योगहरू देखिन्छन्। सामाजिक र धार्मिक कार्यका लागि शुभ समय रहनेछ। समाजमा प्रतिष्ठा बन्नेछ। धार्मिक यात्राको अवसरहरू प्राप्त हुनेछन्। अरूलाई प्रेरित गर्न सकिने र मान सम्मानको प्राप्तिको योग रहेको छ। स्वास्थ्य विशेष गरेर श्रावण, माघ र चैत्र महिनामा प्रतिकूल रहन सक्ने भएकाले विशेष खानपानमा सावधानी अपनाउनुहोला। सामाजिक र धार्मिक कार्यका लागि शुभ समय रहनेछ। त्यस्तै गरेर शीतकारक वस्तुको प्रयोगमा सजग रहनु उपयुक्त देखिन्छ। जुनसुकै वस्तुहरू जस्तै फ्रिजमा राखेर खाने चिजहरूबाट विशेष सावधानी अपनाउनु पर्नेछ। राजनीतिक कर्मीका निम्ति भने यो वर्ष सुखद रहनेछ। पद प्रतिष्ठामा वृद्धि हुनेछ। आलोचकबाट सजग रहनु सुखद रहने देखिन्छ। मित्र पक्षबाट साथ सहयोग मिल्ने देखिन्छ। शुभ महिना भनेको असार, वैशाख, कार्तिक र फागुन रहेका छन् भने अन्य महिना मध्यम फलदायी रहनेछन्। त्यस्तै गरेर आध्यात्मिक कार्यमा मन प्रवृत्त रहनेछ। समग्र कल्याणका निमित्त शिवजीको आराधना गर्नु नै विशेष फलदायी रहेको छ। लेनदेनको साथै निर्णय गर्दा बुद्धि पक्षको प्रयोग सुखद रहने देखिन्छ सिंह राशि उनीहरूका लागि।